हाइड्रोमा छैन।
सुन्नुहोस्, अस्ति पनि हामीले अस्ति आएको खास चाहिँ त्यो हाइड्रोको केसमा हो।
त्यो विषयमा त हामीले अस्ति यहीँ हामीले
हामीले यहाँको कन्ट्र्याक्टरलाई सबैलाई बोलाएर क्रसरवाला, यहाँको त्यो सडकको ठेकदार सबैलाई राखेर हाम्रो इन्सपेक्टर साहब हुनुहुन्छ। हामीले के भनिरहेको छौँ भने यहाँको सामान हाइड्रोमा गयो भने ठगी हुन्छ, हामी समातेर कारवाही गर्छौँ। नम्बर 1, त्यसमा तपाईँ क्लियर हुनुहोस्।
भनेको छ।
अब दोस्रो कुरा के हो ल भन्नुहोस्, दोस्रो कुरा के हो भन्नुहोस्।
निर्णय नै गरेर गाउँपालिकाले निर्णय नै गरेर
हाइड्रोको विषयमा हामी क्लियर छौँ, क्लियरली हामीले भनेका छौँ, त्यसको जिम्मेवारी हाम्रो रहन्छ, हामी त्यसमा चाहिँ कुरा गरिसकेका छौँ।
यो खोला छुन्दैन भन्छ।
त्यो च्याप्टर क्लोज। दोस्रो भन्नुहोस्, पार्ट चाहिँबाट त्यो जहाँबाट खोला बगिरहेछ त्यो बगेको पार्टबाट डेढ कति
यो सर
900 मिटर तल वाइड चाहिँ हेरी यहीँसम्म भनेको छ।
900 मिटर निकाल्ने भनेर हामीले अस्ति आएर हेरेको हो। यो
वाइड चाहिँ यतापट्टि छैन, यहाँ व्यक्तिको नि त जग्गा होइन,
यो सबै ऊ त्यहाँसम्म व्यक्तिगत
खोलाको बिचबिचमा गरिसक्यो
व्यक्ति
व्यक्तिको छ, व्यक्तिको
निकाल्छ सर हामी।
कालु
जग्गा छ।
जग्गाभन्दा बाहेकको छ नि सर, व्यक्तिको भन्दा उताको होइन, व्यक्तिको क्लियर हुनुहुन्छ उहाँहरू, क्लियरली व्यक्तिको जग्गाभन्दा उतापट्टिको जग्गामा चाहिँ EIA गरेर हामीले यो गऱ्यौँ भनेर भनिसकेपछि पछि अस्ति हाम्रो टिमले आएर सल्लाह गरेर त्यो त नियमसङ्गत ढङ्गले नियमभन्दा बाहिर भनेर उहाँले भन्नु कि छ हामीलाई 56,000 घनमिटर भनेर भन्नुभएको छ है हामीलाई, होइन सर?
गुरुङको जग्गा सबै बगाइसक्यो, आधी आधी जग्गा बगाइसक्यो कालु गुरुङको।
त्यही हो नि हामीलाई
अनि हामीले 57,000 मात्रै भयो, 1,000 मात्रै बढी भयो भने पनि हामी कारवाही गर्छौँ भनेर भनेका छौँ अस्ति।
त्यो विषय त तपाईँहरूले पनि आवाज उठाउनुहुन्छ, त्यो होटललाई हानो यता हानो भनेर उहाँहरूले अब यो विषय त यहाँको आम
अब अहिले सर अब 3.5 करोडको एउटा तटबन्धको काम पनि यहीँनिर सर,
कहाँ
3 करोड पैसा भएर तटबन्धको तटबन्ध होस् आएको हिसाबले उहाँहरूले गएर हेरिदिनु पर्यो।
यहीँनिर 3.5 करोडको एउटा ठेक्का खोलिसकेको छ। यो वैशाख पहिलो हप्ता या दोस्रो
यहाँ हामीले EIA गऱ्यौँ, विधि सबै पुऱ्याएका छौँ, कार्यपालिका निर्णय भएको छ। त्यहाँको सामान निकाल्दा बस्तीलाई अथवा व्यक्तिलाई कसैलाई असर पर्दैन, हामी यहाँबाट निकाल्छौँ भनेर भने हुनाले हामीले आएर हेरेर गएको हो। अब रह्यो कुरा होइन यो खोलै छुन हुँदैन, अब मेटेरियलकै हिसाबको कुरा हो भने तपाईँहरूले पालिकासँग बसेर एकचोटि बसेर पालिका जनप्रतिनिधि संस्था सबै बसेर तपाईँ छलफल गर्नुपर्ने हुन्छ।
तपाईँहरू आन्तरिक छलफल गर्नुहोस् अनि के गर्ने भन्ने कुरा क्लियर गर्नुहोस्।
यो हामीले हेरेर अस्ति आएर उहाँहरूले बोलाउनु भएको यही विषयमा यो क्रसरको कुरा पनि उठाएको थियो, हामीले क्रसरको कुरा गऱ्यौँ। र यो विषयमा चाहिँ अब तपाईँहरूको यो के हिसाबको चाहिँ यो प्रतिक्रियाको त हामीलाई थाहा हुने कुरा भएन। अनि हामी आयौँ, हामीले हेर्दाखेरि सर हेर्दा यता व्यक्तिको जग्गा हो, त्यहाँबाट हामी 900 मिटर जान्छौँ भन्ने उहाँहरूले भन्नाले हामीले अस्ति हेरेर गएको। अब तपाईँहरूको पालिका विकास निर्माणका काम तपाईँहरूकोमा हुन्छन्, यसमा त हामीलाई यहाँबाट निकाल्छौँ, यति निकाल्छौँ, गहिरो कति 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 भन्नुभएको छ, अझ कति डेप्थ पनि एउटा नर्म्स बनाइसकेपछि नर्म्सभन्दा तलमाथि हुन हामी दिँदैनौँ। कुरा क्लियर, हामी अनुगमन गर्ने मान्छे हौँ।
क्लियर।
दिने कि नदिने, यो निकाल्ने कि ननिकाल्ने, यसको विषयमा के गर्ने भने तपाईँहरूको स्थानीयवासी र स्थानीय सरकारको कुरा हो।
स्थानीय निकाय सरकारको
यदि यो प्रोसेस अगाडि बढ्छ भने तपाईँले तलसम्म खन्ने भन्नुभयो, गहिराई कति हो, लम्बाइ कति हो, चौडाइ कति हो, घाट गद्दी कहाँ हो, क्वान्टिटी कति हो, त्यसको ग्यारेन्टी हामी गर्छौँ।
कति निकाल्ने हो
हामी त्यसको ग्यारेन्टी तपाईँलाई गर्छौँ। कुरा
अगाडि जुन बेला स्थापना भयो, भर्खर हुँदै थियो, त्यो बेलामा हामी सबै स्थानीयवासीहरूले करिब करिब 2 वर्ष नै बढी भयो होइन, हुन लागिसक्यो।
कहिले स्थापना भएको यो?
त्यो विषयमा हामीले यहाँबाट अब के भएको हो त, यो किन यहाँ चाहिँ यहीँ यो क्रसर राख्दाखेरि आसपासका स्थानीयवासीलाई असर पर्छ भनेर हामीले कुरा राख्यौँ। कुरा राख्दै गएपछि हामी करिब करिब 50-60 जना गएर चाहिँ के अरे पालिका अध्यक्षज्यूलाई भेट्न गयौँ। भेट्न गइसकेपछि पालिका अध्यक्षज्यूले के भन्नुभयो, हामीले पर्मिसन दिएको छैनौँ होइन, उहाँहरूलाई अब यो पर्मिसन दिनको लागि सबै आम भेला, स्थानीय आम भेला गराएर मात्रै हामीले चाहिँ अनुमति दिन्छौँ भनेर भन्नुभयो। त्यसपछि लगत्तै हामी यहाँ आयो, यहाँ आएर हेरियो, हेर्दाखेरि प्लान्ट एकदम जडान भइरहेछ, भटाभट काम सुरु हुन रेडी भइरहेछ। अनि यहाँको जो एकजना इन्चार्ज हुनुहुन्थ्यो उहाँलाई सोध्यौँ, यो तपाईँहरूले चाहिँ अहिले यो अनुमति दिएको छैन भने पालिकाले, तपाईँहरूले चाहिँ अहिले चाहिँ यो त काम त सुरु गरेर थालिसक्नु भएको छ भन्यौँ। भन्दाखेरि हामीले अनुमति लिएर मात्रै हामीले काम सुरु गऱ्यौँ भन्नु।
एउटा एक्सिडेन्टसँग सम्बन्धित विषय, यो हाइवेमा हुने एक्सिडेन्टहरू हाम्रो सबैभन्दा ठुलो महारोग हो। यसलाई हामीले नियन्त्रण गर्नलाई के गर्ने भन्ने सन्दर्भ अझ हामीले अर्को हप्ता एउटा म्यासिभ एउटा प्लान हामी गरिरहेका छौँ। जनशक्ति ट्राफिकहरू मगाएर एउटा चाहिँ 15 दिनको एउटा छुट्टै अभियान पनि हामी चलाउँदैछौँ। त्यसमा तपाईँहरूको सहयोगमा आयो भने चाहियो भने हामी ल्याउँला। त्यो एक्सिडेन्टमा मान्छे चाहिँ दोषीलाई कारवाही गर्ने विषय त्यो यो कुनै भन्छ नि अङ्ग्रेजीमा नो if no but, त्यसको कुनै विषय नै रहेन, हामी गरिहाल्छौँ। यसमा तपाईँ चिन्तित नहुनुहोस्। त्यसमा हामी यो विषयलाई मैले च्याप्टर क्लोज गरेँ नम्बर 1। नम्बर 2 खोलाको कुरा। खोला पालिका तपाईँहरूको हो, विकास निर्माणसँग सम्बन्धित कुरा अगाडि बढाउनलाई पालिकाले रेभेन्यू राजस्व पनि चाहिएला। अब राजस्व चाहिन्छ चाहिँदैन, उठाउने कि नउठाउने तपाईँहरूको कुरा हो। यदि पालिकाले राजस्व के अरे यो यस्ता चाहिँ नदीजन्य सामग्रीको ठेक्का लगाउने हो भने ठेक्काको शर्तभन्दा तलमाथि गर्न नदिने जिम्मा हाम्रो हो। दुईटा कुरा है सुन्नुहोस्, मैले भने नि यो खोलामा छुनै हुँदैन भन्ने हिसाबले तपाईँ रोक्नुभयो, तपाईँ स्थानीयवासी तपाईँहरूको पालिकाको सम्बन्धित विषय भयो। अब एउटा विधि पद्धति मिलाएर पालिकाले सामान चाहिँ ठेक्का लाउँछु भनेर भन्यो र हामी अनुगमन गर्ने निकाय भएको हुनाले त्यो हो भने लम्बाइ कति हो, ठाउँ कहाँ हो, चौडाइ कति हो, गहिरो कति निकाल्ने, त्यो कुरा 1 इन्च पनि फरक नपार्ने गरी त्यसको चाहिँ कार्यान्वयन गर्ने जिम्मा हाम्रो हो। त्यो प्रतिबद्धता तपाईँलाई हामी 100% गऱ्यौँ। नम्बर 2, नम्बर 3 क्रसरको कुरा गर्नुभयो। क्रसरसँग सम्बन्धित विषयमा मलाई यस्तै मिडियाको साथीले अस्ति पनि गर्नुभएको थियो, कुरा चाहिँ बजाइदिनु भएको छ, मैले नि बोल्या हो। त्यसपछि कसले के बोल्यो भन्नेतिर नजानुस्। हामी स्पष्ट छौँ, यो सडक आयोजनाको क्रसर हो। सडकमा चाहिने, सडककोमा चाहिने मेटेरियलका लागि बाहेक अन्त जाँदैन। कसैले चिठी लेखेर दिनुभएको छ भने पनि त्यो चाहिँ हामी क्यान्सल गर्न लगाउँछौँ, त्यो हामी रोक्छौँ हो।